नमस्ते सबैजना सन्चै हुनुहुन्छ नि होइन। म चाहिँ अहिले हामी चाहिँ हेटौँडातिरको प्रस्थान हो होइन, सोल्टी र म। अनि अब हाम्रो अरू सोल्टीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। र अघि घरबाट निस्किने बेलामा चाहिँ भिडियो खिच्छु भनेको भिडियो खिच्नु पाएन। अहिले हामी चाहिँ ठ्याक्कै भाटभटेनीभित्र छु होइन। अब धेरै पछि भाटभटेनी पनि याद आयो हामीलाई। अहिले चाहिँ हामी ठ्याक्कै वनस्थलीको भाटभटेनीभित्र छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। पछि हामी तपाईँलाई ठाउँ ठाउँमा सबै ठाउँ ठाउँको तपाईँलाई भिडियो बनाउनेछु है। ल त्यति दिनसम्मको लागि बाई बाई। ल गुरुजी होइन, ल गुरुजी ल हामी चाहिँ कहाँको यात्रा गुरुजी अहिले? हेटौँडा ल हेटौँडा ल रमाइलो गर्नुपर्छ है त। अब अन्त्यसम्म हेर्नुपर्छ भिडियो चाहिँ मजाले। अब हामी गुरुजीलाई चाहिँ यहाँ गर्मी लाग्छ कि भनेर टी सर्ट खुवाउँदैछु होइन। अब गुरुलाई त फेरि मान्नु नि पऱ्यो नि त। अन्त मापछि पर्छ डराउँछ नि, मापछि पर्दैन, टेन्सन नलिनुहोस् तपाईँ होइन। जे पनि अब सोल्टी र म यहाँ छु। अब साथीहरू वेटिङमा छ, साथीहरू कुर्दैछु, साथीहरू आउँदै हुन्छ, हामी कुर्दैछु। ल सोल्टी चेस ल। स्ट्यान्ड चाहिएर कि मोबाइल भएको होला होइन, त्यही भएर लिन आएको हामी भ्लग भाटभटेनी माथि के गर्दा कुर्ने पनि झ्याउ लाने कुर्ने पनि होइन।
कति वेट गर्नु?
हामी त ठ्याक्कै मोटो मोटो घाटघाटा मान्छे है। हाम्रो यहाँ दाइ आइसक्नु भएको छ। दाइ नमस्ते। ल अब सोल्टीजी नमस्कार।
नमस्कार नमस्कार।
हामी अब टक्क जाने होइन दाजु, अब हामी है। अब जस अब हाम्रो आज प्रमुख अतिथिज्यूहरू रमाइलो गर्नुपर्छ आज। हजुर ल दाजु ल एकदम। अब बेलामा अब हामीलाई चाहिँ महेश्वर भाइले अलिकति कुरिरहेको छ होइन। अब महेश्वर भाइ आएपछि हिँडिहाल्ने हो। हामी चाहिँ अब अहिले भित्र छिरेपछि चाहिँ हाम्रो सोल्टीज्यूको यसो गफसफ सुन्दै जानुपर्छ मजाले होइन, रमाइलो गर्दै यसो हाँसखेल गर्दै होइन। आमामामा यता के हो दा हिरो हेरेर सबैजना।
मै बुढो त हिरो ल्याएको छु, त त्यसै हिरो देख्ने
ल उहाँको जोकहरू सुन्ने अथवा के के सुन्ने चाहिँ लास्टसम्म हेर्नुपर्छ भिडियोहरू फेरि मजाले। अहिले चाहिँ हामी यहाँबाट ठिङ्गन होइन, भोलि फेरि अर्कै अर्कै हुन्छ ब्लग।
यति धेरै आउँछ त्यो लोकलमा। फेरि अहिले रोक्नै दिँदैन यो।
ल भाइ राजा आइपुग्यो होइन, बरु गाडीमा चाँडो आइपुग्यो।
नमस्ते नरिसाउनु भाइ, नमस्ते नरिसाउनु।
ल जाउँ ल। अहिले जाममा छ होइन, महेश्वर भाइ यता सोल्टी, यता दिपेन्द्र, यता गणेश सोल्टी होइन। अब यात्रा क्रम जारी नै छ। केही भन्नु छ कि महेश्वर भाइ?
होइन दाइ, तपाईँको
आज अब तिमीले गरेर ढिलो भएको खास चाहिँ होइन।
अब तपाईँको त्यो नेतृत्वमा के जिम्मेवारी चाहिँ तपाईँले टेर पाइरहनु।
ल अब हामी चाहिँ ट्याक्क जाममा छ क्या।
आज ठिङमाङको बास है।
आज चाहिँ हामी ठिङ्गनमा चाहिँ उहाँलाई महेश्वर भाइलाई चाहिँ बिहे गराएर कुराकानी छिटोफानो गरेर ल्याउने हो। गरेर सोल्टी है, आज एउटा मिलाइदिनुपर्छ है महेश्वरलाई। ल दाजु है, महेश्वरलाई मिलाइदिनुपर्छ आज है, ठिङ्गनमा एउटा मिलाइदिनुपर्छ केटी बुहारी।
सबै सामरी छ के मिलाउनु?
ल सन्देश भाइ आइसकेको छ होइन।
ठिङ्गको यता के अरे प्युटर।
ल
तपाईँ जानुभएको थियो कहीँ है?
हो प्युटर हो, त्यहीँबाट हो त, बागमतीबाट छुट्टिने हो।
बाहिर जानुभयो नि होइन?
हेलो ल मेरो दाजुहरू, दाजुभाइ ल सोल्टी ल ठिक छ ल। ए दाजु के छ? हो ल दाजु के हो?
ओ दाजु के छ अरे?
हामी चाहिँ अहिले ठ्याक्कै ललितपुर बागमती माल्टा आइसकेका छौँ। अब रमेश दाईको होटल। अन्त घले समाज केन्द्रीय अध्यक्ष हाम्रो दिनेश घले दाईसँग आउँदैछु। यहीँबाट हेर्नु बाटो, ए तल पो रहेछ।
हाम्रो ठिङ्गन।
अन्त तिमीहरू अलिक बरु ठिङ्गन भन्ने आएको छ है, अहिले त्यो अहिलेसम्म त आएको थिएन। यसो भनौँ न ल, यसो झन् यसो
केटाले राम्रो भिडियो खिच्दैछ।
अँ है दादा होइन त। अँ चाहिँ हल्लिँदैछ। ल हाम्रो यहाँ जम्बो टिम काठमाडौँबाट भर्खर ठिङ्गनमा आइसकेको छ फुटबल हेर्नलाई। आजको प्रमुख अतिथि हाम्रो दिनेश दाई, यहाँ अर्को अतिथिहरू हुनुहुन्छ ठिङ्गनबाट होइन। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै आइसकेका छौँ।
ब्याज लगाएर सहायता गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिको आसन ग्रहणलाई हामीले निरन्तरता दिइ नै रहनेछौँ।
अब हामी स्वागत मन्तव्यको भागमा आएका छौँ। नसा होइन खेलकुद लैजाउँ भन्ने मूल नाराका साथ निलोफुङ घले युवा क्लबद्वारा आयोजित प्रथम घले गोल्ड कपका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि,
यस निलोफुङ घले युवा क्लबद्वारा हामी दिपेन घलेज्यू, त्यसै गरेर
हामी चाहिँ ठ्याक्कै आइसकेका छौँ होइन, तिनजनामा आइसकेका छौँ। हामी चाहिँ एकदम रमाइलो भइरहेछ।
निलोफुङ घले समाज केन्द्रीय कार्यालयको
आजको यात्रा राम्रो रमाइलो भएन, जे भए पनि सन्देश भाइ यहीँ छ हाम्रो।
उपाध्यक्ष श्री गणेश घलेज्यू, सरी कोषाध्यक्षज्यू।
यस रूपेनजीको ठाउँमा आइपुगेको छ हामी चाहिँ होइन। अब यहाँ खेलाडीहरूलाई चाहिँ शुभकामना दिने होइन।
परिचय कार्यक्रम।
भन्ने म अपेक्षा गर्दछु। जति पनि सडकको आसपासमा डिलमा बस्नु भएको छ तपाईँहरूलाई जोखिम छ, मैले अघि नैदेखि भनेको छु। यो खेल अतिथि दामोदर खनालज्यूले
च्यातिके भयो।
दिइहाल्नु भने पास।
दिनभरिकै बढी छ हुटिङ चाहिँ।
ए गुड मर्निङ, हामीहरू चाहिँ ठ्याक्कै हेटौँडा आइपुगेको छ होइन। हेटौँडामा हिजो बास बसेको, त्यस रमाइलो भइरहेको छ होइन। हाम्रो यहाँ दाजुभाइहरू चाहिँ अब हामी सिन्धु कलाघरतिर लाग्दैछौँ। गुड मर्निङ होइन। अब हामी चाहिँ महेश्वरको एउटा सानो भन नि त, के कहाँ जाँदैछ हामी?
हामी सिन्धुली।
हामी सिन्धुली जाँदैछौँ, सिन्धुली कलाघर।
अबको पार्ट भनेको चाहिँ महेश्वरको पार्ट हो। आजको चाहिँ सिन्धुली कलाघरसम्म पुग्नको लागि चाहिँ होइन, अबको नेतृत्व भने महेश्वरजीको चाहिँ नेतृत्वमा हुन्छ।
ठुला छ हजुर।
यहाँ कोसँग सम्पर्क गर्नुपर्ने हो, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, बरु फोन निकालेर फोन हान्दै गर्दाखेरि हुन्छ, हामी आउँदैछौँ भनेर। यही लाइन पो हो हेटौँडा भत्काएको, हाइवेकै लाइन होइन भत्काएको।
सेल्फी स्टिक ल्याउनु पाएन होइन, राम्रो हुँदैन।
के भन्नु तपाईँ?
आइपुग्यो भने त हामी। हेलो महेश्वर, के छ? यात्रा रमाइलो भइरहेछ? ए हेटौँडा फापरबारी झोरझोरी अरे। ल ल, यहाँ चाहिँ पुरा पालिका हो। यहाँनिर चाहिँ बन्द भएछ होइन, अनि गाडीबाट
अनि हाम्रो त्यो त्यसो भन्थ्यो अरे उहाँको
माया गर्ने कि
होइन,
सायद मैले दिदी बिहे गर्छु भने भए दिदीले मान्थ्यो नि होला भन्थ्यो कि।
त्यति विश्वास गर्नु।
बुढा यस्तो अनि वीरेन्द्र हेरेर केही हेर्नु पर्दैन, सेम टु सेम बागमती।
के गर्नु उठाउ।
ए गइरहेको। हामी चाहिँ अहिले ठ्याक्कै राष्ट्रिय कलाघर आइसकेका छौँ। हाम्रो यो राष्ट्रिय कलाघरसम्म ल्याउनका लागि विशेष सहयोगी हाम्रो महेश्वर भाइ र हाम्रो सन्देश भाइ छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो सिङ्गो घले समाज कलाकारका मान्छेहरू चाहिँ हाम्रो केन्द्रदेखि यो अवलोकन भिजिट गर्नको लागि आउनुभएको छ। अब अघि उतातिर चाहिँ एकदम हुस्सु लागिरहेको छ माथि डाँडामा होइन।
हामी चाहिँ अब कलाकार जाँदैछौँ।
अहिले यहाँ अब हामी एकछिनपछि फेरि यो सिन्धु कलाकार चाहिँ भिजिट गरेपछि हामी फेरि सिन्धुलीगढी गइन्छौँ।
सिन्धुली कलाकार
सिन्धुलीगढी घुमिसकेपछि फेरि हामी त्यहाँबाट ब्याक टु काठमाडौँ है त साथीहरू। ओके, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, एकदम रोमान्टिक भिडियोहरू छ आउनु बाँकी छ। हेलो टेक्सोल्टी, ठिक छ?
हामी चाहिँ अब पैदल कलाकार।
अन्त पानी नै परिरहेको छ मजाले होइन, रमाइलो भइरहेछ।
हामीलाई स्वागत गरिरहेको
चुत्रो त होइन।
ऐसेले चाहिँ देखाएको थियो।
ठ्याक्कै मादल राष्ट्रिय कलाकार आइसक्यो हामी।
हेलो नमस्कार, सिन्धुली राष्ट्रिय कलाघर हामी आइपुग्यौँ।
लिलाफोङ घले समाजको टोली आइपुगेछ।
ल
हेलो हेलो नमस्ते।
ल हामी चाहिँ कलाकार आइपुगिसक्यौँ।
पानी पऱ्यो मजाले यार।
ल म नि आइपुगेँ।
क्या रमाइलो भयो। यस मादल कति ठुलो। राष्ट्रिय कलाकार आइसकेको छ हामी। ए कलाकार आउने क्रममा चाहिँ हाम्रो एकदम चर्चित गायककार हाम्रो राजलाई भेटेको छ, एकदम खुसी लागेको छ। जे होस् आज संजोगवश आज भेटिएको छ। यो हाम्रो चाहिँ भ्लगमा पछि घलेर गएन, युट्युबमा ट्याक्क आइन्छ होइन।
मादलमाथि बादल, बादल मुनि हामी।
हजुर
नमस्ते सबैजनालाई। हाम्रो काठमाडौँबाट घले समाज हुनु होइन, घले समाजदेखि आउनुहुने हाम्रो पाहुनाहरूलाई धेरै धेरै स्वागत छ कलाघरमा। उहाँलाई सोध्न चाहन्छु म, कलाघरमा आउँदा हजुरलाई कस्तो लाग्यो?
हजुर,
एकदम स्वर्गवास हेरिरहेको छु, अचम्म लागिरहेछ।
हजुर, धेरै धेरै स्वागत छ हजुरहरूलाई। हाम्रो अझै यहाँ प्रोग्रामहरू बाँकी छ। हाम्रो राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर, करुणामय नगरपालिका वडा नम्बर 3 चपौली, सिन्धुली गढीबाट नजिकै पर्छ। सबैजना घुम्न आउनु होला। स्वागत गर्दैछौँ। अझै धेरै बनाउन बाँकी नै छ, सबैजनाले साथ सहयोग गरिदिनु होला। धन्यवाद।
धन्यवाद। भिडियो चाहिँ राष्ट्रिय कलाकार राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरमा आइसकेका छौँ। अब यहाँ चाहिँ अहिले हाम्रो गणेश घलेको एकदम कमेडियन गीत अहिले एकछिनपछि उहाँको यहाँ अहिले पर्फर्मेन्स हुँदैछ, सबैजना दर्शकहरू एकछिन बस्नु होला। ए ठ्याक्कै अहिले सिन्धुली गढी आइसकेको छौँ होइन,
हामी छिरे,
हामी छिरिसकेको छौँ 8वटा टिकट लिएर।
टिकट लिएर।
चिसो रहेछ है
धेरै
हो।
जङ्गल थियो यो यहाँ सबै जङ्गल।
हेलो
कोही
ए सिन्धुली गढी, let's go बढी टक्क ऐतिहासिक गढी।
सिन्धुली गढी ऐतिहासिक गढी,
ओ यस रमाइलो भइरहेको छ होइन, एकदम मौसम चाहिँ खतरा क्या, एकछिनमा चिसो एकछिनमा घाम लाग्ने।
एकदम गजब हो।
हामी राष्ट्रिय कला सङ्ग्रहालय घुमेर फर्किने क्रममा चाहिँ मकवानपुर गढीमा, ए के अरे मकवानपुर गढी हो, सिन्धुली गढीमा।
सिन्धुली गढी, सिन्धुली गढीको यो सानो गढी, यो चाहिँ सरदार अङ्गद घलेले यो चाहिँ स्थापना गर्नुभएको गढी हो।
हजुर हजुर ए
यो हाम्रो पुर्खा है अङ्गद घले।
हजुर हजुर ल है त, अझ तपाईँलाई देखाउन बाँकी नै छ।
अब हामी ठुलो गढी जाँदैछौँ।
आज हिजोकोदेखि आजको यात्रासम्म एकदम सहज यात्रा गराइदिनु भएकोमा हाम्रो गणेश घले सोल्टीलाई एकदम धन्यवाद छ, किनकि उहाँको धेरै रमाइलो रमाइलो जोक्सहरू सुन्न पाउँदा एकदम
घाँडीमा पाउँछ त हिँड्दै त्यो बेला
कोक शास्त्री, कोक शास्त्री गणेश घले।
अन्त मन हर्षित भएको छ एकदम। उहाँको अब छिट्टै प्रकाशनमा आउँदैछ
सबैले हेरेर
सबै जोक्सहरू, तयार रहनु होला।
सबै तयार रहनु होला।
कोक शास्त्र भन न।
अन्त कोकशास्त्र
कोकशास्त्र जोक्स
भेजिटेबल पनि छैन है,
आमा ल,
यहाँ छिटै मेरो पब्लिस
सबै नन भेज।
अन्त सबै
हुँदैछ।
यागर
फेरि दामी दामी छ नि जोक्सहरू चाहिँ, चिनी चियापत्ती।
पढ्ने बेलामा र सुन्ने बेलामा चाहिँ छ होला यहाँ।
अदालत जाने बाटो,
त्यो आर्मीको अदालत होला नि त, त्यो जेल भएर अदालत।
अवस्थित महाभारत श्रृङ्खला 1450 मिटर ठुलो गरी सानो गरी
अदालत तथा जेल घर ल, अदालत र जेल घर यो होइन, अदालत र जेल घर। अब मकवानपुर के अरे खालि मकवानपुर सिन्धुली गढी पनि अब हामीले चाहिँ होइन सक्यो।
अब एउटा गाडी चाहिँ चढेन है, चढ्न सबै मौका भएर जान मानेन।
एउटा फर्किने क्रम थियो होइन, त्यो सेम रहेछ। अब हामीलाई अलिक आँट आएन। मेन चाहिँ उहाँ थियो लिडर, उहाँ लिडर ए यता पनि जान्न मुजी भन्न थाल्यो। अब ल भ्लगमै यस्तै यो तपाईँले सिकाइदियो खास
गणेश दाइ फर्किने मन छैन।
होइन, हामीले त हाँसोको रूपमा भन्यौँ, तपाईँले त पहिल्यैदेखि गएको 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 गर्छ क्या त्यो।
के गर्ने यार, यस्तै मुख्य जिम्मेवारी यार।
मुख्य जिम्मेवारी, मुख्य जिम्मेवारी के छोटकरीमा कामु भन्ने कार्यालय प्रमुख भने जस्तै
अनि त्यो भनेको होइन सर्टकटमा ल। अन्त यस
होइन, मुख्य जिम्मेवारी।
गोलन्जर अब यहाँबाट अब हामी खुर्कोट, खुर्कोटबाट के अरे चाहिँ काठमाडौँ होइन, गोलन्जर बजार यो जिल्ला, यो सिन्धुली हो कि के हो यो? सिन्धुली जिल्ला कि